गाउँघरमा बुढापाकाहरूको भनाइ अनुसार विशेष गरेर औँसी र पुर्णिमाको रातहरूमा भूत प्रेत मसान सेसानहरू अधिक प्रबल अनि शक्तिशाली भएर जाग्ने गर्दछ। त्यसैले विभिन्न किसिमको चाल गरेर तर्साउनुको साथै खोला नदी नाला वन जंगल जस्ता सुनसान एकान्त ठाउँहरूमा भूत प्रेत मसान सेसानहरू अति नै डरलाग्दो रूप धारण गरेर मानिसहरूको सामु देखा पर्ने गर्दछ। त्यसैले पुरानो मान्यता अनुसार औँसी र पुर्णिमाको रातहरूमा एक्लो दोक्लो कहीँ कतै नहिँड्नु भन्ने प्रचलन रहिआएको छ। आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोडमा पनि पुर्णिमाको रातमा माछा मार्नको निम्ति खोलामा जाँदाखेरि घटेको निकै रोचक अनि अति नै भयानक मसानहरूको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको घटना अन्तिमसम्म सुन्नु भएर अवश्य पनि केही डर अनि केही आनन्द प्राप्त गर्नुहुनेछ। कृपया मेरो कठिन मेहनतको निम्ति भए पनि भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक मसानको सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म अर्जुन खड्काको नमस्कार। अनि म चाहिँ कोशी प्रदेशको इलाम जिल्ला माईनगर पालिकाबाट आज मैले पनि यो च्यानलको माध्यमबाट मेरो आफ्नै भोगाईमा आधारित सत्य घटना तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरा आजभन्दा 9-10 वर्ष अगाडि 2073 सालको हो। त्यतिबेला म 23 वर्षको लक्का जवान भइसकेको थिएँ। पढाइ लेखाइ पनि आधा अधुरो नै छोडेर घरमै बसिरहेको हुनाले कहिलेकाहीँ आमा बाबाहरूले कि त बुहारी ल्याइहाल कि त पैसा कमाउन विदेशतिर चलिहाल भन्नु भएर दबाब पनि दिनुहुन्थ्यो। तर पनि म भने चुपचाप लागेर आफ्नो आमा बाबासँग आफ्नै खेतीपाती गर्दै दिनहरू बिताइरहेको थिएँ। 2073 सालको खेतीपाती सबै सकिएसँगै सम्पूर्ण नेपालीहरूको महान चाडपर्व दशैंको रौनक चारैतिर छाएको थियो। तर दशैंको टीका सकिए लगत्तै 2 दिनपछि 2073 सालको असोज 28 गते शुक्रबारको दिन दिउँसो मध्याह्न 12 बजेतिर पाल्टार भन्ने ठाउँबाट अलिक तल माई खोलामा मान्छे बोकेको डुङ्गा अचानक पल्टिएको नराम्रो समाचार आएपछि हामी केही साथीभाइहरू आधा घण्टा पैदल हिँडेर माई खोलामा पुग्दाखेरि खोलाको किनारभरि मान्छेहरूको घुइँचो लागिसकेको थियो। दशैंको टीका लगाउन जाने र टीका लगाएर फर्किएको करिब 40-45 जना मान्छेहरू एकैसाथ डुङ्गामा बसेको हुनाले गर्दा ओभरलोडको कारण डुङ्गा पल्टिएको खुलासा भएको थियो। त्यो दुर्घटनामा परी केही बाल बच्चा सहित ठूलो मान्छे गरेर जम्मा जम्मी 8 जनाको भने मृत्यु भएको रहेछ। बाँकी मानिसहरूलाई भने गाई भैँसी चराउने गोठालाहरूले उद्धार गरेको र साथै पौडिन जान्नेहरू आफै आफ्नो ज्यान बचाउन सफल भएको रहेछ। त्यो कहाली लाग्दो दुखद घटना घटेको केही दिनपछि रातको समयमा खोलामा माछा मार्न जाने मान्छेहरूको भनाइ अनुसार त्यो डुङ्गा पल्टिएर मरेको मान्छेहरूको प्रेत आत्माहरू खोलाको किनारमा रुँदै कराउँदै चिच्याउँदै हिँड्ने गरेको डरलाग्दो घटनाहरू धेरैजनाले भोगेको कुरा गाउँघरमा चल्न थाल्यो। दिनहरू बितेर जाने क्रममा तिहार पनि बितेर मङ्सिर महिना लागेपछि मेरो गाउँले साथी विकास मगर पनि विदेशबाट घर आएको थियो। मेरो साथी विकासले धेरै दिनदेखि राति खोलामा माछा मार्न जाउँ कि जाउँ भनेर प्रत्येक दिन मलाई निकै कर गरिरहेको थियो। हाम्रो गाउँमा भने 5-6 घर दनुवारहरू पनि बस्ने गर्थ्यो। उनीहरू भने माछा मार्नुमा निकै सिपालु हुने गर्छ। त्यसैले एक दिन रतनलाल नाम गरेको दनुवार अङ्कललाई भेटेर हल्का टुच्च दारू पानी खुवाएर राति माछा मार्न जाउँ भनेर फकाएपछि त्यो दनुवार अङ्कलले भरे राति 9 बजेतिर मेरो घरमा आउनु भन्नुभयो। त्यसपछि मैले मेरो साथी विकासलाई फोन गरेर आज राति माछा मार्नु माईखोला जानुपर्छ भनेपछि विकास पनि निकै खुसी भयो। बेलुका 8 बजेतिर खाना खाइसकेर विकास र म पसलमा गएर 3 बोतल बियर अनि 1 बट्टा चुरोट किनेर दनुवार अङ्कलको घरतिर बाटो लाग्यौँ। तर दनुवार अङ्कलले हट साला, म त्यस्तो बियर खाँदिनँ, बियर खायो भने मेरो त पेट ढाडिन्छ भन्नु भएपछि उहाँको निम्ति छुट्टै एक बोतल देशी दारू बोकेर राति 9 बजेपछि हामी 3 जना माई खोलातिर बाटो लाग्यौँ। तर घरभन्दा केही तल पुगेपछि दनुवार अङ्कल हिँड्दा हिँड्दै टक्क रोकियो। त्यसपछि मैले के भयो अङ्कल, किन रोकिएको भनेर प्रश्न गर्दा त्यो दनुवार अङ्कलले हामीलाई हेर्दै भन्नुभयो, हट मोराहरू, आज त पूर्णिमाको रात हो नि, मैले त बिर्सी पो रहेको रहेछु। दनुवार अङ्कलको कुरा सुनेर विकासले हाँस्दै भन्यो, अनि पूर्णिमाको रात भएर के भयो त अङ्कल, झलमल्ल जुन लागेको छ, तीमाथि तपाईसँग तन्त्र मन्त्रहरू पनि छँदैछ क्यारे, यस्तो जुन लागेको बेलामा झन रमाइलो हुन्छ नि खोलामा। विकासको कुरा सुनेर दनुवार अङ्कलले हल्का रिसाउँदै भन्नुभयो, हट साला, तिमीहरूलाई के थाहा औँसी र पूर्णिमाको रात कति भयानक हुन्छ भनेर। तीमाथि हामी 3 टाउके भएर मान्छे जलाउने खोलातिर जाँदैछौँ, त्यसैले भरै हामीलाई खोलामा धेरै तर्साउन सक्छ, आफ्नो मुटु अलिक दह्रो बनाएर राख्नु है तिमीहरूले। दनुवार अङ्कलले त्यति भन्नु भएपछि हुन्छ अङ्कल, केही हुँदैन भन्दै हामी 3 जना गरुवा खोलाको किनारै किनार माई खोलातिर जान थाल्यौँ। लगभग 20 मिनट जति हिँडेपछि हामी तिरतिरे धारामा पुग्न लागेको थियौँ। त्यो तिरतिरे धारा बाटोको किनारमै पर्थ्यो, जहाँबाट 12 महिना भित्ताबाट चिसो अनि मिठो पानीको सानो धारा बाँसको खपेटाबाट झरिरहेको हुने गर्थ्यो। अनि त्यो तिरतिरे धाराको अलिक परतिर मलामीहरूलाई खाजा खुवाउने टहरा पनि थियो। हामी सरासरी जाँदै गर्दा एकजना सेतो कपडा लगाएको छोरी मान्छे जस्तो देखिने त्यो तिरतिरे धारामा उभिरहेको दृश्य, जुनको उजेलोमा हामी तिनैजनाले परैबाट देखिरहेको थियौँ। सायद त्यही छेउछाउको गाउँमा बस्ने कोही मान्छे पानी थाप्दै होला भन्ने हामीलाई लागिरहेको थियो। तर हामी जति जति त्यो तिरतिरे धाराको नजिक पुग्दै थियौँ, उति नै त्यो पानी थापिरहेको मान्छे जस्तो देखिने दृश्य पनि झन्झन धमिलो अनि सानो हुँदै गइरहेको थियो। जब हामी त्यो तिरतिरे धाराको नजिकै पुग्दाखेरि त्यहाँ त कोही पनि थिएन। त्यहाँ त केवल त्यही चिसो अनि मिठो पानीको सानो धारा झरिरहेको थियो। त्यो मान्छे जस्तो दृश्य हामी त्यहाँ आएपछि ठाउँको ठाउँ हराएपछि आज पूर्णिमाको रात परेको हुनाले आज यस्तै हुन्छ मोरा हो भन्दै दनुवार अङ्कलले अन्जुली थापेर पानी पिउनु भयो। त्यसपछि हामी त्यहाँबाट अलिक अगाडि जाने बित्तिकै मरेको लास जलाइसकेपछि मलामीहरूलाई खाजा खुवाउने टहरामा केही साराक सुरुक गरेको आवाजहरू आउन थालेपछि हामीले त्यो बाटोको किनारमै भएको टहरातिर नजर लगाएर हेर्दा त्यो टहराको बिचमा मलामीहरूले खाएको बिस्कुटको खोलहरू एकैसाथ आफै यता र उता उफ्रिँदै गरेको हामीले देख्यौँ। त्यतिबेला हावा पनि खासै चलेको भने थिएन। यदि हावाले नै उडाउँदा पनि त्यो बिस्कुटको खोलहरू हावाले जुन दिशातिर उडायो त्यतैतिर मात्र पल्टिनु पर्ने हो। तर त्यहाँ भएको त्यो बिस्कुटको खोलहरू रहस्यमय ढङ्गले एकैसाथ घरि यता घरि उता गर्दै आफै सरेर बजिरहेको थियो। त्यहाँ त्यो विचित्र दृश्य देखेपछि दनुवार अङ्कलले त्यता नहेरिकन फटाफट हिँड केटा हो भन्नु भएपछि हामी पनि सरासरी आफ्नो बाटो लिएर पैरेनी भन्ने ठाउँमा पुग्यौँ, जहाँ माई खोला सुसाउँदै आफ्नै गतिमा बगिरहेको थियो।
अब हामी तीनजना पनि त्यही पैरेनी भन्ने ठाउँबाट जाल हान्दै माछा मार्दै उकालो जानु पर्थ्यो। त्यसपछि हामी तिनैजनाले दुई हात जोडेर माई खोलाको सम्मान गर्यौं, किनकि माई खोला हाम्रो इलाम जिल्लाको पवित्र नदी मानिन्छ। अब भने रातको 9:45 पनि बजिसकेको थियो। पूर्णिमाको जुन डाँडामाथि आइसकेको हुनाले गर्दा त्यो झलमल्ल जुनको प्रकाशले खोलाको सेतो बगरहरू चम्किरहेको थियो। त्यसपछि दनुवार अङ्कलले आफ्नो जाल खोलेर खोलामा झ्याम्म हान्यो। तर त्यति नै बेला हाम्रो पछाडिपट्टि त्यो पैरेनी भन्ने भिरबाट ठुलो ठुलो पत्थरहरू गडगडाउँदै झरेको जस्तो आवाज आयो। त्यो भयानक आवाज सुनेर हामीले पछाडि फर्केर त्यो पैरेनी भन्ने भिरतिर हेर्दा त्यहाँबाट कुनै पनि पहिरो वा ढुङ्गा केही पनि खसेको थिएन। पुरा पहाड नै खसेको जस्तो त्यो भयानक आवाजले गर्दा अब भने मनभित्र कता कता केही डरहरू तरङ्गित हुन थालेको थियो। रात पनि एकदम सुनसान हुँदै गइरहेको हुनाले गर्दा त्यो कलकल बगिरहेको खोलाको आवाज सँगसँगै बगरमा उड्दै कराइरहेको त्यो हुटिट्याउहरूको आवाज पनि निकै मजाले गुन्जिरहेको थियो। विकास र म भने खोलाको किनारमा झोला र माछा बोकेर हिँडिरहेको थियौँ। अनि दनुवार अङ्कल भने जाल हान्दै जालमा परेको माछाहरू पाखातिर हामीलाई फाल्दै आफ्नै धुनमा हिँडिरहेको थियो। जति जति रात छिपिँदै गयो माछा पनि जालमा मजाले परिरहेको थियो। तर केही बेरपछि हाम्रो अगाडि अगाडि बाख्रा कराउँदै हिँडेको आवाज आउन थाल्यो। त्यो बाख्राको आवाज हामी भन्दा केही अगाडि नजिकैबाट बार बार आइरहेको थियो। तर सानो सानो ढुङ्गा मुढाहरू देख्न सकिने त्यो जुनको उजेलोमा त्यो बाख्रा भने हामीले कहीँ कतै पनि देखिरहेको थिएनौँ। जब हाम्रो अघि अघि त्यो बाख्रा कराएको आवाज आउन थालेपछि हाम्रो जालमा माछा पनि पर्न छोडिसकेको हुनाले गर्दा दनुवार अङ्कल त्यो भुतिया बाख्रासँग रिसाइरहेको थियो। हामी त्यहाँबाट निकै माथि पुग्दासम्म पनि त्यो भुतिया बाख्रा हाम्रो अघि अघि कराउँदै हिँड्न नछोडेपछि दनुवार अङ्कलले पनि तीनवटा सेतो दर्सिङ ढुङ्गाहरू टिपेर त्यो ढुङ्गाहरूमा तन्त्र मन्त्र जपेर हानी पठाएपछि त्यो भुतिया बाख्रा एकाएक कराउन आफै बन्द भयो। त्यसपछि फेरि पनि हाम्रो जालमा माछाहरू पनि पर्न थाल्यो। जाँदा जाँदा रातको 12 बजे हामी गरुवा खोला र माई खोला मिसिएको ठाउँमा पुग्यौँ, जहाँ मरेको मान्छेहरू जलाउने ठुलो मसान घाट थियो। तर हामी त्यो मसान घाटमा पुग्ने बित्तिकै मान्छे जलाएको जस्तो गरेर नमिठो दुर्गन्ध आएर हामी तिनैजनालाई उल्टी नै होला जस्तो हुन थाल्यो। त्यो नमिठो दुर्गन्धले गर्दा त्यो मसान घाट एरियामा हामी टिक्न नसकेपछि हामी तिनैजना त्यहाँबाट फटाफट अगाडि बढ्न थाल्यौँ। तर हामी त्यो मसान घाट कटेर अलिक माथि पुग्ने बित्तिकै हाम्रो पछाडिबाट धेरै मान्छेहरूको हल्लखल्लसँगै केही मान्छेहरू डाको छोडेर रोएको आवाज पनि आउन थाल्यो। त्यो अचम्म लाग्दो हल्लखल्ल अनि त्यो रोदन सुनेर हामीले पछाडि फर्केर हेर्दा त्यो मसान घाटमा कालै कालो मसानहरूको भिड लागिरहेको दृश्य जुनको उजेलोमा हामी तिनैजनाले प्रष्टसँग देखेपछि दनुवार अङ्कलले पछाडि फर्केर धेरै नहेर केटा हो भन्नु हुँदै थियो। तर विकास र म भने घरि न घरि पछाडि फर्केर हेरिरहेको थियौँ। तर केही बेरपछि अचानक त्यो मसानहरूको भिडहरूमा निलो आगोको ज्वालासँगै कालो धुवाको मुस्लोहरू पनि निस्किन थालेपछि दनुवार अङ्कलले हामी दुवैजनालाई झपार्दै भन्नुभयो, अलिक छिटो छिटो हिँड केटा हो, अब त्यहाँ मसानहरूको राजा वीर मसान आउँछ। दनुवार अङ्कलको त्यस्तो कुरा सुनेर विकास र मलाई त डरै लागेर आउन थालेको थियो।
त्यति बेलासम्म रातको 1 बज्न पनि लागिसकेको थियो। हामीले माछा पनि लगभग 3 केजी जति मारिसकेको थियौँ। त्यो डरलाग्दो मसानहरूको भिड पनि अब भने हाम्रो आँखाबाट ओझेल भइसकेको थियो। त्यति बेलासम्म हामी तिनैजनालाई अति नै भोक लागेर आइसकेको थियो। त्यसैले सेतो बगरको बीचमा बसेर हामीले आगो जलाएर माछा पोलेर बियरसँग मस्तले खान सुरु गर्यौँ। दनुवार अङ्कल पनि देशी दारूसँग माछा खाँदै थियो। त्यसरी खोलाको बगरमा मध्य रातमा लोकल माछासँग बियर पिउनुको मजा अनि आनन्द नै छुट्टै किसिमको थियो। तर केही बेरपछि हामीभन्दा केही पर एकजना मान्छे रक्सीले मातेको जस्तो गरेर लरबराउँदै घरि लड्दै घरि उठ्दै बगरमा यता र उता हिँडिरहेको हामीले देख्यौँ। त्यसै बीचमा विकासले जुरुक्क उठेर त्यतैतिर हेर्दै भन्यो, कहाँ जाने मान्छे होला यो यार, मातेर फिटान भएको रहेछ, बेकारमा अहिले खोलामा डुबेर मर्छ होला मासाला। त्यसपछि दनुवार अङ्कलले विकासलाई झपार्दै भन्नुभयो, हे मोरा, चुपचाप लागेर बस्न, किन बाठो हुँदैछस् बेकारमा? सबै मान्छे एकपटक पो मर्छ त, मरेर पनि फेरि मर्छ त मान्छे। दनुवार अङ्कलको कुरा मैले पनि बुझ्न सकिरहेको थिइनँ। त्यसैले मैले दनुवार अङ्कललाई हेर्दै प्रश्न गरेँ, के भन्नुभएको अङ्कल तपाईँले, मैले त केही पनि बुझिनँ त। त्यसपछि दनुवार अङ्कलले देशी दारू पिउँदै दबेको आवाजमा भन्नुभयो, जसलाई तिमीहरूले मातेको मान्छे ठानेको छौ नि, त्यो पहिला नै मातेको बेला खोलामा बगेर मरेको मान्छेको भूत हो। हामीले यहाँ रक्सी खाएको त्यसले चाल पाएर हाम्रो नजिक आउन खोजिरहेको छ, तर यहाँ आगो बलिरहेको देखेर त्यो पर पर भइरहेको छ। अहिले हेर्दै जाऊ, त्यसले अझै के के गरेर चटक देखाउँछ। दनुवार अङ्कलको कुरा सुनेर मलाई त कता कता डर अनि अचम्म पनि लागेर आयो। तर त्यसै बीचमा विकासले मजाक गरेर हाँस्दै भन्यो, कस्तो चाहिँ रक्सी खाएछ यार त्यसले, मरेर जाँदा पनि रक्सीले अझैसम्म छोडेको छैन मुलालाई। विकासको त्यस्तो कमेडी कुराले मलाई पनि जोडसँग हाँसो लागेर आयो। तर हामी दुईजना त्यसरी मजाक गर्दै हाँस्न थालेपछि दनुवार अङ्कल भने हामी दुईजनासँग रिसाउन थाल्यो। तर त्यो मातेको मान्छे जस्तो भने अझै पनि पुरा लरबराउँदै यता र उता खुट्टाहरू बटार्दै हिँडिरहेको थियो। तर हेर्दा हेर्दै त्यो मान्छे जस्तो कालो दृश्य खोलाको किनारमा पुगेर ठिङ्ग उभियो। हामी भने चुपचाप लागेर त्यतैतिर नजर टिकाएर हेरिरहेको थियौँ। केही बेरपछि त्यो मातेको मान्छे जस्तो देखिने कालो दृश्य पानीमाथि खुट्टा टेकेर त्यत्रो ठुलो खोला सरासरी तरेर पारिपट्टि पुग्यो। यदि मान्छे भएको भए पानीमाथि त्यसरी दुई खुट्टा टेकेर तैरिनु सम्भव थिएन। त्यसैले त्यो कुनै मान्छे नभई त्यो भूत नै रहेछ भनेर हामीलाई पनि विश्वास भयो। त्यसपछि त्यो भूत खोला पारी पुगेर मातेको मान्छे जस्तो एक्लै कराउन थाल्यो। तर त्यसले कराएको कुनै पनि शब्दहरू भने हामीले बुझिरहेको थिएनौँ। त्यति बेलासम्म रातको 2 पनि बजिसकेको हुनाले गर्दा जुन पनि ढल्किँदै गएको थियो अनि जाडो पनि छिपिँदै गइरहेको थियो। हामी तीनजनाले माछा पनि 1 केजी जति पोलेर खाइसकेको थियौँ। विकास र मैले 3 बोतल बियर पुराको पुरा पिएर सकेको थियौँ। तर दनुवार अङ्कलले भने देशी दारू आधा मात्र पिउनु भएको थियो। अब अलिक माथिसम्म जाल हानेर घरतिर जानुपर्छ केटा हो भन्दै दनुवार अङ्कल बसेको ठाउँबाट जुरुक्क उठेपछि हामी दुईजना पनि कपडामा टाँसिएको बालुवा टकटकाउँदै बसेको ठाउँबाट जुरुक्क उठेर तयारी हुन थाल्यौँ। त्यो मध्यरातमा खोलाको सुनसान सेतो बगरमा लोकल माछा र बियरको मजासँगै हामीलाई केही डर अनि केही आनन्द पनि प्राप्त भएको थियो। अब फेरि पनि हामी जाल हान्दै हान्दै उकालो जान थाल्यौँ। लगभग रातको 2:45 बजेपछि हामी त्यही ठाउँमा पुग्यौँ जहाँ 2 महिना अगाडि 2073 साल असोज 28 गते दिउँसो डुङ्गा पल्टिएर 8 जना मान्छेहरू मरेको थियो। हामी त्यो ठाउँमा पुगेपछि अचानक चारैतिरबाट अनौठो अनि डरलाग्दो आवाजहरू पो आउन थाल्यो।
त्यो आवाजहरू निकै भयानक किसिमको भएको हुनाले गर्दा विकास र मलाई निकै डर अनि त्रास लागेर आइसकेको थियो। हामी दुवैजना धेरै डराएको देखेपछि दनुवार अङ्कल पनि खोलाबाट बाहिर निस्किएर यताउता हेर्न थाल्यो। विकास र मेरो मुटु नै कामेर आउन थालिसकेको थियो। तर हेर्दा हेर्दै केही बेरपछि हामी भन्दा केही पर 4-5 जना एकदम कालो न कालो देखिने, आँखा पनि रातो न रातो बलेको मान्छे जस्तो दृश्यहरू बिस्तारै बिस्तारै हामीतिर आउन थाल्यो। त्यसपछि दनुवार अङ्कलले अलिक डराएको शैलीमा भन्नुभयो, ल अब सरासरी घरतिर हिँड केटा हो, यो सबै मसानहरू हो। दनुवार अङ्कलले त्यति भन्ने बित्तिकै हामी पनि फटाफट हिँड्न थाल्यौँ। तर केही पाइला हिँड्ने बित्तिकै त्यो रातो रातो आँखा बलेको कालो मसानहरू फेरि पनि हाम्रो अगाडि देखा परेर बाटो छेक्न थाल्यो। हामी जता गयो त्यतैतिर प्रकट भएर त्यो मसानहरूले त्यो सुनसान बगरमा हामीलाई घेर्न थालेपछि आज हामी बाँचेर घर पुगिन्छ जस्तो लागिरहेको थिएन। त्यो मसानहरू घरि अग्लो न अग्लो हुन्थ्यो भने घरि मान्छे जस्तै एकदम होचो हुने गर्थ्यो अनि बार बार मुटु नै कमाउने डरलाग्दो आवाज निकाल्ने गर्थ्यो। हामीले जति नै दिशा बदलेर जतातिर गए पनि त्यो डरलाग्दो मसानहरू हाम्रो अगाडि नै प्रकट भइरहेपछि दनुवार अङ्कलले हामी दुवैजनालाई एकै ठाउँमा बस्न लगायो। हामी दुईजना पनि डरले काम्दै छक्क पर्दै जमिनमा थचक्क बस्यौँ। त्यसपछि दनुवार अङ्कलले हामी दुवैजनालाई जाल ओढाउँदै भन्नुभयो, तिमीहरू नडराई बस अनि जे सुकै भए पनि यो जाल हटाउने कोसिस पनि नगर्नु। यो भयानक मसानहरूले हामीलाई घेराबन्दीमा पारिसकेको छ। त्यसैले अब यो मसानहरूलाई टुङ्गो ठेगान नलगाइकन यिनीहरूले हामीलाई यहाँबाट कहीँ कतै जान दिँदैन। दनुवार अङ्कलले हामीलाई त्यति भनेर अलिक पर गएर आफ्नो सबै कपडाहरू खोलेर एकदम नाङ्गो झार हुनुभयो। त्यो भयानक मसानहरू भने हामी भन्दा केही पर झन्झन अग्लो न अग्लो हुँदै गइरहेको थियो। हामी दुईजना भने जालभित्र बसेर लकलकी कामिरहेको थियौँ। त्यति नै बेला हामी भन्दा केही माथि पाल्टार भन्ने गाउँमा कुकुरहरू पनि रुँदै कराउँदै भुकिरहेको आवाज आइरहेको थियो। त्यसपछि दनुवार अङ्कलले हातमा माटो बलुवा लिएर आफ्नो दनुवार भाषामा तन्त्र मन्त्र बरबराउँदै डरै लाग्दो गरी जोडसँग काम्दै उफ्रिन थाल्यो। अब भने दनुवार अङ्कलले शक्तिशाली काली जगाएर मुखबाट लामो न लामो जिब्रो बाहिर निकालेर डरै लाग्ने गरी अनौठो हाँसो हाँस्दै फनफनी घुम्न थाल्यो। जब दनुवार अङ्कलले भयानक काली जगाएर हाँस्दै घुम्न थालेपछि अचानक त्यो मसानहरू त्यहाँबाट दौडेर भाग्न थाल्यो। त्यसपछि दनुवार अङ्कलले पनि डरलाग्दो हाँसो हाँस्दै त्यो मसानहरूको पछि पछि गएर त्यो मसानहरूलाई कता लग्यो कता, मसानहरूलाई लखेट्दै दनुवार अङ्कल यति टाढा पुग्यो कि अब भने हाम्रो आँखाले दनुवार अङ्कललाई देख्न पनि छोडिसकेको थियो। यतातिर अरू मसानहरू आएर हामी दुईजनालाई बिताउने हो कि भनेर हामीलाई डरमाथि डर थपिँदै गइरहेको थियो। लगभग 20 मिनेट पछि दनुवार अङ्कल डरै लाग्ने गरी रिसले मुरमुराउँदै लकलकी काम्दै आएर हाम्रो वरिपरि घुम्न थाल्यो।
त्यो दनुवार अङ्कलको रिसले भरेको रातो रातो आँखाहरू अनि मुखबाट बाहिर निस्किएको त्यो लामो जिब्रो देखेर अब हामीलाई भने उल्टै त्यो दनुवार अङ्कलसँग पो डर लागेर आउन थालेको थियो। भयानक शक्तिशाली साक्षात काली जगाएको हुनाले गर्दा होला त्यो दनुवार अङ्कलको रिस अझै पनि शान्त हुन सकेको थिएन। केही बेरपछि बल्ल बल्ल दनुवार अङ्कल बिस्तारै आफै शान्त हुँदै जान थाल्यो। दनुवार अङ्कलको शरीरबाट साक्षात काली माता गइसकेपछि दनुवार अङ्कलले खोलामा नुहाउनु भएर आफ्नो कपडा लगाएर हामी दुवैजनालाई जालबाट बाहिर निकाल्दै भन्नुभयो, लुहिन मोरा हो, आज म नभएको भए त जाठाहरू पनि भोलि रातिबाट मसान बनेर यही खोलाको बगरमा भड्की हिँड्नु पर्थ्यो। त्यसपछि हामी सरासरी त्यहाँबाट आफ्नो घरतिर बाट लाग्यौँ। हामी घरमा पुग्दा बिहानको 4 पनि बजिसकेको थियो। दनुवारहरूले काली जगाउँछ भनेको कुरा त हामीले सुनेको मात्र थियौँ, तर त्यो रात भने खोलाको सुनसान बगरमा काली जगाएको हामी दुवैजनाले प्रत्यक्ष रूपमा आफ्नै आँखाले देखेको थियौँ। त्यो घटना घटित भएपछि आजको दिनसम्म पनि औँसी र पुर्णेको रातमा कहीँ कतै जाने हिम्मत पनि गर्न सक्दिन। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईहरूले जति धेरै लाइक, सेयर, कमेन्ट गर्नुभयो उति नै मेरो भिडियोमा पनि अलिक ज्यादा भ्युजहरू आउन सक्छ। यदि ज्यादा भ्युज आयो भने मलाई पनि अझ धेरै मेहनत गर्ने आँट अनि हौसलाहरू थपिँदै जान्छ। अर्को नयाँ घटना लिएर चाँडै तपाईहरूको सेवामा उपस्थित हुने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।